नमस्कार, आजको भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा म इमिसमा कक्षा ५ को विद्यार्थीहरूको फारम भरेर कसरी डाउनलोड गरेर प्रिन्ट गर्ने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। एकैछिन यो भिडियो हेर्नुहोस् त, तपाईको समस्याको समाधानको भिडियो हुन सक्छ। हो, तपाई जस्तो कमै मानिस मात्र पाइन्छ जसले आफ्नो समस्या समाधानका लागि थोरै समय छुट्याउने गर्दछ। हो, त्यही मानिसहरूमध्ये तपाई एकजना हुनुहुन्छ। यदि तपाई पनि आफ्नो विद्यालयको इमिसमा कक्षा ५ को विद्यार्थीहरूको फारम भरी डाउनलोड गरेर प्रिन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ। अब तपाईले तपाईको आफ्नो विद्यालयको युजर आइडी र पासवर्ड लगाएर लगइन गर्न सक्नुहुनेछ। लगइन गरिसकेपछि तपाईको विद्यालयको इमिसको ड्यासबोर्ड खुलिसकेको छ। यसरी यहाँनिर तपाईले ड्यासबोर्ड देख्न सक्नुहुनेछ। अब हामीले विद्यार्थीहरूको एप्लिकेसन फारम डाउनलोड गर्नुपर्ने भएको हुँदाखेरि यहाँ ड्यासबोर्डदेखि तल तपाईले धेरै अप्सनहरू देख्दै हुनुहुन्छ। त्यो मध्ये म्यानेज एक्जाममा क्लिक गर्नुपर्ने हुन्छ। म्यानेज एक्जाममा क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू छ, त्यो मध्ये एप्लिकेसन फारममा क्लिक गर्नुपर्ने हुन्छ। एप्लिकेसन फारममा क्लिक गरिसकेपछि यता राइट साइडमा यस्तो खालको इन्टरफेस खुलिसकेको छ। अब तपाईले यहाँनिर इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर सिलेक्ट गरिसकेपछि तपाईले क्लास सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले क्लास ५ को फारम डाउनलोड गर्ने भएको हुँदाखेरि म यहाँनिर क्लास ५ मा क्लिक गरेर देखाउँछु। क्लास सिलेक्ट गरिसकेपछि यहाँ लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि यहाँनिर विद्यार्थीहरूको फारम खुलिसकेको छ। यहाँनिर सम्पूर्ण विद्यार्थीहरूको डिटेल खुलिसकेको छ। यदि हामीले म्यानुअल्ली एक एकजना विद्यार्थीहरूको फारम डाउनलोड गर्ने हो भने यहाँनिर एप्लिकेसन फारममा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ प्रत्येकजनाको यसरी हामीले म्यानुअल्ली गर्न सक्छौँ। सम्पूर्णको हामीले एकैचोटि प्रिन्ट गर्ने हो भने प्रिन्ट अलमा क्लिक गरेर हामीले प्रिन्ट गर्न सक्छौँ। र हामीले यो एप्लिकेसन फारम डाउनलोड गर्नुभन्दा पहिला नै उनीहरूको डिटेल सच्याउनु पर्ने हुन्छ। डिटेल सच्याउनका लागि मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। फोटो कसरी अपलोड गर्ने र विद्यार्थीहरूको डिटेल कसरी सच्याउने भन्ने विषयमा मैले यो युट्युब च्यानलमा योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। तपाईहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। डिटेल सच्याउनका लागि तपाईले स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँ स्टुडेन्ट इन्फर्मेसन भन्ने छ। यहाँ स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि यसरी नै राइट साइडमा खुल्नेछ। यहाँनिर हामीले इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर सिलेक्ट गरिसकेपछि हामीले क्लास सिलेक्ट गर्ने। क्लास सिलेक्ट गरिसकेपछि यहाँ लोडमा क्लिक गर्ने। यसरी नै यहाँनिर विद्यार्थीको डिटेलहरू खुल्नेछ। विद्यार्थीको डिटेल खुलिसकेपछि हामीले यहाँ एक्सन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सन बटनमा क्लिक गरिसकेपछि यहाँ एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसकेपछि यहाँ विद्यार्थीहरूको सम्पूर्ण डिटेल सच्याउने ठाउँ खुलिसकेको छ। अब हामीले यहाँ उनीहरूको जन्म दर्ताको आधारमा सबै डिटेलहरू सच्याएर उनीहरूको फोटो राखेर लास्टमा हजुरले यहाँनिर अपडेट भन्ने देख्दै हुनुहुन्छ, यहाँ अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। अपडेटमा क्लिक गरिसकेपछि यहाँनिर सक्सेसफुल्ली अपडेट भनेर यहाँनिर देखिनेछ। मैले योभन्दा अगाडि पनि योसँग सम्बन्धित भिडियो बनाएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.